हाम्रो चाहिँ अहिले यो ट्राफिक नियम काठमाडौँ पछिको हाम्रो यो पूर्वमा यही इटहरीमै रहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो चाहिँ अहिले पहेँलो बत्ती, माथि पहेँलो बत्ती बलिरहेछ नि। यो पहेँलो बत्ती चाहिँ किन बलेको भन्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ ट्राफिक सरहरू कोही पनि हुनुहुन्न। यो लाइटको सङ्केत भनेको चाहिँ तपाईँको अहिले होइन चारैतिर खुल्ला छ, हामी जतिखेर पनि जान पाइन्छ यतिखेर यो पहेँलो बत्ती बलेको बेला चाहिँ है। नभए यो रातो बल्दाखेरि चाहिँ हामी रोक्नु पर्यो गाडीलाई, हाम्रो साधनलाई रोक्नु पर्यो। तपाईँको यतापट्टि हरियो बल्यो भने चाहिँ हामीले आफ्नो गाडीलाई चाहिँ अगाडि लान सक्छौँ। त्यो चाहिँ अहिले रातिको समय भएर चाहिँ अहिले यो पहेँलो बत्ती बलेको हो। अब भोलि बिहान पनि अब हामीले, भोलि बिहान, अब अहिले त राति भयो, भोलि बिहान पनि हामीले अपडेट दिनेछौँ होइन। सबै तपाईँहरूलाई अपडेट दिनेछौँ यो बत्तीको सङ्केत के हो भनेर। यो पहेँलो बत्तीले अहिले सबै गाडीहरू हेर्नु, सबै हेर्नु यहाँ गाडीहरू सबै हेर्नु यहाँ सबै गाडीहरू यताउति सबै हिँडिरहेको छ होइन। अहिले रोकेको छैन, अहिले गाडीहरू एउटा रोकिएको छैन अहिले, किनभने पहेँलो बत्तीको सङ्केत त्यो हो। अब भोलि चाहिँ हामीले अपडेट दिनेछौँ निलो, हरियो र रातोको भोलि दिनेछौँ। यो चाहिँ हामीले इटहरीको अपडेट दिइरहेका छौँ, हामीले अपडेट भ्लग्समा अपडेट दिइरहेका छौँ। तपाईँहरूले लाइक र सब्सक्राइब र सेयर चाहिँ अनिवार्य गरिदिनु होला, किनभने हामी इटहरीको अहिले अपडेट दिइरहेको छौँ, छोटो मिठो भए पनि अपडेट दिइरहेको छौँ होइन भन्दै बिदा माग्छु। धन्यवाद।